जिल्ला अदालतमा लगेर म्याद थपेको भए तापनि त्यसले केही फरक पर्दैन, उहाँहरू छुट्नुहुन्छ। हामी आशावादी छौँ। यतिका धेरै कानुनी र संवैधानिक व्यवस्थाहरू रहँदा रहँदै र विगतका अभ्यासका आधारमा सर्वोच्च अदालतले उहाँहरूलाई रिहा गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यो आज ओली र लेखकलाई गिरफ्तार गरियो, त्यो आफैमा गैर कानुनी त छँदैछ। नेपालको भावी लोकतान्त्रिक आन्दोलन र अभ्यासमा प्रश्न चिन्ह उठे। अब प्रेसलाई नियन्त्रण गरिन्छ, अब अदालतलाई दबावमा राखिन्छ र नागरिकका विचार र अभिव्यक्तिका स्वतन्त्रताहरूमा सङ्कुचन गरिन्छ। यसको प्रारम्भिक स्वरूप यो देखिएको छ। हामीलाई चिन्ता चाहिँ त्यो कुरा हो।
भोलि त अब अदालत उपस्थित
अब भोलि के हुन्छ सर? भोलि अदालती प्रोसिजरहरू के के हुन्छ?
यो हामीले सोच्ने कुरा चाहिँ के हो भने यो गिरफ्तारी कानुन र संविधान बमोजिम छ कि छैन, यो गिरफ्तारी हुनुपर्ने अवस्था हो कि होइन र अबको प्रक्रिया के हुन्छ भन्ने सायद तपाईँहरूले जान्न खोज्नु भएको होला, होइन? पहिलो कुरा, गिरफ्तार गर्नका लागि हाम्रो कानुनले प्रष्ट मापदण्ड तोकेको छ। कुनै पनि व्यक्तिलाई, केपी ओली, रमेश लेखक होस् वा अरू कोही व्यक्ति होस्, हिजो वा आज वा भोलि, सबै नागरिकका हकमा लागू हुने के हो भने सामान्यतया सूर्योदयदेखि सूर्यास्तसम्म मात्रै गिरफ्तार गर्नुपर्छ, सूर्योदयभन्दा अगाडि गिरफ्तार गर्नु हुँदैन। एक। दुई, अदालतको अनुमति नलिकन कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्नु हुँदैन। तर अदालतको अनुमति लिने प्रक्रिया चल्दाखेरि त्यो व्यक्ति भागेर जाने सम्भावना भएमा, सबुत प्रमाण नष्ट हुने सम्भावना भएमा भने अदालतको पक्राउ पुर्जी नलिएर जरुरी पक्राउ पुर्जी दिएर पनि गिरफ्तार गर्न सकिन्छ। अब केपी ओली, रमेश लेखक दुवैलाई अदालतको पक्राउ पुर्जी दिएको छैन, जरुरी पक्राउ पुर्जी भनिएको छ। त्यसमा कानुनले तोकेको मानक भनेको भागेर जाने र प्रमाण नष्ट हुने अवस्थाको व्यक्तिलाई मात्रै जरुरी पक्राउ पुर्जी दिइन्छ। त्यसले गर्दा उहाँहरू दुवै चुनाव लडेको, पूर्व प्रधानमन्त्री, गृहमन्त्री स्थापित मान्छे भएको कारणले यो भागेर जाने सम्भावना पनि थिएन, उहाँहरूले प्रमाण नष्ट गर्ने केही सम्भावना पनि थिएन, उहाँहरूसँग प्रमाण छैन, भएको प्रमाण सबै गौरीबहादुर कार्की आयोगले सङ्कलन गरिसकेको छ। त्यसले गर्दा हो
त्यसैको आधारमा त पक्राउ गरेको छ नि सर। त्यही प्रतिवेदनको आधारमा पक्राउ गरेकोलाई चाहिँ हजुरले विरोध गर्न मिल्छ भन्ने कुरा जनतामा आइरहेको छ नि
भन्दैछु म, पहिलो पक्राउको यो तरिका भएन। हामी कानुनमा यथोचित विधि प्रक्रिया, ड्यु प्रोसेस अफ ल भन्छौँ। जतिसुकै ठुलो अपराधी भए पनि, जतिसुकै ठुलो घटना भए पनि कानुनले तोकेको प्रक्रिया पुरा नगरिकन कसैलाई गिरफ्तार गरिन्छ भने त्यो गिरफ्तारी चाहिँ गैर कानुनी हुन्छ। त्यसैले विषयवस्तुमा प्रवेश नगरिकन हेर्दा उहाँलाई पक्राउ गरेको तरिका, प्रोसेस, ड्यु प्रोसेस, यथोचित विधि प्रक्रिया उहाँहरू दुवैको पुगेको छैन, यसर्थ यो गैर कानुनी छ। एक। दुई, तपाईँको प्रश्न, गौरीबहादुर कार्की आयोगको सिफारिस बमोजिम उहाँहरूलाई गिरफ्तार गरिएको भन्ने, प्रतिवेदनको आधारमा गरिएको भन्ने जुन छ, 46 सालमा मल्लिक आयोग गठन भयो, 62-63को जनआन्दोलनको सम्बन्धमा रायमाझी आयोग गठन भयो।
प्रतिवेदनको आधारमा।
ती दुईटै आयोगले दिएका प्रतिवेदनहरू कसरी त्यो कार्यान्वयनको चरणमा गयो भन्दा त्यो आयोग मन्त्री परिषदले एउटा उपसमिति बनाएर गठन गर्यो, अध्ययन गर्यो। अनि यो बमोजिम मुद्दा चलाउन मिल्छ कि मिल्दैन भनेर तत्कालीन महान्यायाधिवक्ता कहाँ पठायो। अनि तत्कालीन महान्यायाधिवक्ताले यो आधारमा मात्रै मुद्दा चलाउन मिल्दैन, यो आधारमा चाहिँ फेरि अनुसन्धान अधिकृत नियुक्त भएर प्रहरीले थप जाँचबुझ र अनुसन्धान गरेर अनि मात्रै अनुसन्धान अगाडि बढाउन मिल्छ भनेर महान्यायाधिवक्ताहरूले राय दिनुभयो। अहिले मुलुकको महान्यायाधिवक्ता हुनुहुन्न, प्रधानमन्त्रीको कोही पनि कानुनी सल्लाहकार छैन, महान्यायाधिवक्ताको राय लिएको छैन। सरकार गठन भएको 24 घन्टा नबित्दै र महान्यायाधिवक्ताको अनुपस्थितिमा यो काम भएको छ। रुल अफ लको विरुद्ध रुल अफ जङ्गल भन्ने विधिशास्त्रमा छ। यो रुल अफ ल भएन, रुल अफ जङ्गल भयो। न मुलुकको महान्यायाधिवक्ता छ, न सरकारी वकिलको राय लिएको छ। खालि राजनीतिक व्यक्तिहरूले उहाँलाई गिरफ्तार गर्ने भनेर क्याबिनेटको बैठकको निर्णयका आधारमा उहाँहरूलाई गिरफ्तार गरिएको छ। त्यति बेलाका जनआन्दोलनपछि काङ्ग्रेस एमाले, पहिलो जनआन्दोलनपछि काङ्ग्रेस एमाले सत्तामा आए, अनि दोस्रो रायमाझी आएको बेलामा काङ्ग्रेस एमाले, माओवादी, मधेसवादी दलहरू सत्तामा आए। ती दलहरूको डेमोक्रेसीप्रतिको निष्ठा थियो र प्रतिशोधपूर्ण कारवाही गरेनन्। नभए त्यति बेला कमल थापाजीहरूलाई पनि गिरफ्तार गर्नुपर्ने माग त उठेको थियो, यस्तै थियो प्रतिवेदन कमल थापालाई। त्यही अहिलेको खालि कानुनको दफा मात्रै परिवर्तन भएको छ, यही हो। लापरवाही, हेलचेक्राइ र भवितव्य भनेको छ अहिले गौरीबहादुर कार्की आयोगले, त्यति बेला पनि यही भनेको थियो। भनिसकेपछि त्यति बेलाका राजनीतिक दलहरू राजनीतिक प्रतिशोध सान्ने प्रकृतिका थिएनन्, त्यो चरित्रका थिएनन् र डेमोक्रेसीप्रति उनीहरूको निष्ठा थियो, उनीहरूले प्रतिशोधपूर्ण कारवाही गरेनन्।